ल हाम्रो स्कुलको फर्स्ट ब्रेक भइसक्यो, ठ्याक्कै 10:30 बजे 10 मिनट। पढ्नु भनेपछि निन्द्रा लाग्छ मलाई। 10:30 चाहिँ बल्ल भयो, बुढोले 5 मिनट अगाडि छुट्टी दिन्छ हामीलाई। बुढो ठिक छ। आउनु पाएको छैन, झगडा गरिसक्यो। कम्प्युटर क्लास, यो चाहिँ कम्प्युटर क्लास है, टाइपिङ। पैसा दिउँ कसलाई, उसलाई दिनु पर्ला पैसा। चटपटे पिरो अमिलो मिठो चटपटे खाने प्लान भइरहेछ यहाँ। हामीले पनि चटपटे खानुपर्छ अब।
एकदमै दाइ, पर्सि सोमबार यहीँ खाने हो।
यहाँ खान थालेछ होइन पार्कमा। हामी चाहिँ घाम खाने, केटाहरू चटपटे खान्छ होइन केटाकेटीहरू। हामी फर्स्ट इयरहरूको चाहिँ फुल पिरियड हुन्छ 2 बजीसम्म।
आज जाने बेला नि त उता परवेशलाई लिएर
यी सेकेन्ड इयर निनेन्सीहरूको यी छुट्टी भइसक्यो, छुट्टी भएर मोज गरिरहेछ।
फुजीमा।
ए नदेखाइ नदेखाइ है।
पटपटे मसला।
चटपटे कोक खाइसक्यो यिनीहरूले, अब हाम्रो पालो कहिले हो? यतै सानो चटपटे कसको थाहा छैन, तर मैले यी चटपटे पनि कोक पनि खाइसकेँ।
त्यही कोक देखाइरहेछ, मैले लुकाएर ल्याएको।
यो सानो कुकुरलाई लाख
सानैलाई लाग्यो भने
परेवा लखेट्यो, सकियो यसको ड्युटी।
नेपालको पाहाडतिरको भोटे कुकुर ल्याए त यहाँ तर्सिन्छ होला है।
ओए दुई दुईवटा रहेछ यार।
के हुन्छन् होला यहाँ?
त भोटे कुकुरले त यसलाई टोकेर ढलाइन्छ त।
है, मान्छे पनि तर्सिन्छन् होला कि के हुन्छन् होला रे यहाँ पनि त्यत्रो देखाएँ नि त मैले त।
यो देखेर भोटे कुकुर हुँदैन, त्यो नेपालमा मात्रै हो भोटे कुकुर। यो चाहिँ के हो, यो चाहिँ अलिक लाटो खालको क्या, यो नि कुकुरै हो त होइन। यिनीहरूलाई फेरि कुकुर डाइरेक्ट इनु भन्नु मिल्दैन नि, यसको नाम हुन्छ, यसलाई चाहिँ कुकुरजी भन्नुपर्छ। अझ यसको नाम चाहिँ ल, यसको नाम केही राख्दा त टम, टमसान अथवा टम च्यान भन्नुपर्छ, टम च्यान।
すいません。
ए दाइजोबु देश,
あ、すいません。何してんの？
खावाई देश,
行くよ。
के भन्छ त्यसलाई,
つーちゃん。
के
के सिपलाई के भन्छ? अँ
भेडालाई त्यो थाहा छैन।
何そうだ。
उही
つーちゃん、行く。
とてもキュートです。
त्योमा किन आउनु
はい。
यी कुरा देखात्ता।
いくら、
高いですと思います。
親戚が飼ってて、亡くなったから。
寒いところのこの犬ですと思います。英語ではシップと読みます。
ああ、
सिप わかる？
シップは
羊。
あ、羊。
羊、羊、羊みたいです。
ね。行くよ、つく。歩いてちょっとほら。太ってるから歩くよ。
はい。
バイバイ。
バイバイ。名前はなんて、つくし
つくし。
खुसी
ちゃんですか？
つくし、つくちゃんおいで。つくちゃん。
कुची
もう、
岡野の
歩いてほしい。くるみ。
कुरुमी।
कुरुमी च्यान त हिकुसी च्यान होइन त? घाँस खाइरहेछ यार। अहिलेको जस्तो कुकुर होइन, तिमीले एउटा पाल, जापानिज केटीहरू तिम्रो लाइन लाग्छ।
आफैलाई खानु पुगेको छैन, के कुकुर पाल्ने
कुकुरले फेरि हामीभन्दा बढी खान्छ होला है पैसा।
अनि बढी टाइम त्यस्तै
तर तिम्रो जापानिज बिहे गर्ने इच्छा चाहिँ पुरा हुन्छ।
छैन दाइ इच्छा।
आफ्नो गर्लफ्रेन्ड छ।
ए त्यसो भए त वा वा वा, को हो भाइको गर्लफ्रेन्ड?
रोयल अब।
खुसी भए हुन्छ है।
नेपालमा
वा वा वा।
बिहे नगर्ने, कुकुर पालेर बस्ने।
अघि दुईवटा थियो, अहिले हेर न तिनवटा। यसलाई बनाएर पनि दिनु पर्यो होला नि त खानलाई।
नयाँ।
अघिको सानो, अघिको पनि भेडा जस्तो थियो, पनि भेडा जस्तै रहेछ त होइन? अघिको चाहिँ सानो कालो भेडा जस्तो, यो चाहिँ
एउटा यमान्तमा साइन छ कि, त्यसले के भन्थ्यो भनेपछि बिहे नगर्ने अरे, कुकुर पाले अरे, कुकुर त्यसैलाई पाल्ने बस्ने, काम नि धेरै नगर्ने, ठिक्क खाने पुग्ने।
कुकुरसँगै बिहे गर्दै भइहाल्यो नि। बिहे गर्नु पऱ्यो भने सबै पैसा बुढीलाई दिनुपर्छ अरे क्या, होइन?
अँ, दुःख गर्नु पऱ्यो।
अनि बुढीलाई हप्तै पछि गिफ्ट, राम्रो राम्रो रेस्टुरेन्ट लानुपर्छ अरे। आफै अब सिङ्गल बस्यो भने एक्लै खानु पाइन्छ भनेर यिनीहरूले बिहे गर्दैन क्या। अनि बरु कुकुर पाल्यो, कुकुरलाई नै घुमायो।
त्यहाँ दुईवटा साइन छन् कि, एउटाले चाहिँ बिहा गरेको छैन, त्यसले एउटा मात्र काम गर्ने, खाने सुत्ने। अर्कोले बिहे गरेकोले चाहिँ तिनवटा काम, नसुतिन।
तिनवटा काम गर्नै पर्यो।
अँ, नत्र त पुग्दैन अरे।
बिहे नगर्ने छैन, एउटै कामले मस्त खानु बस्छ, रमाइलो गरिरहेको छ। त्यस्तो है। दुःख छ, दुःख छ, केटाहरूलाई गाह्रो छ। अनि बिहे पनि गर्यो, बुढी पनि पाल्नु पऱ्यो, अनि बुढीले कुकुर पनि पाल्यो भने।
अनि
हाम्रो स्कुल छेउमा एउटा पेट स्कुल छ होइन, अनि कुकुरहरूलाई ट्रेनिङ, कुकुर सम्बन्धी पढ्नै पर्छ क्या कुकुर पालेपछि। हेर्नु न ल, कुकुरलाई ट्रेनिङ पुरै देख्यौ त। यो स्कुल हो नि त भाइ, पेट स्कुल हो क्या। यो पछाडिपट्टिको पेत्तो स्कुल भनेर लेखेको छ। त्यहाँ कुकुर रिसाउँदा के गर्छ होइन, कुकुर खुसी हुँदा के गर्छ, सबै हुन्छ क्या। कताबाट तिम्रो
यताबाट जाउँ न यहाँबाट।
बुझ्यौ नि? कुकुर हाँस्दा के गर्ने, कुकुर रुँदा के गर्ने, कुकुरलाई कसरी फकाउने, बुझ्यौ नि? त्यस्तो हुन्छ क्या यहाँ। पढ्नै पर्यो यो कुकुर पालेपछि। ल
यो कुकुर चाहिँ अलिक खतरै हो नि।
स्याल जस्तो होइन, बुझ्नुभयो नि? पेट स्कुलै छ यहाँ। त्यो अगाडि त पेत्तो स्कुल नै लेखेको छ क्या।
को त्यहाँनिर
ल यो पेट स्कुल हो है, सेन्दाई पेत्तो सेनमन गाक्को।